हेलो एन्ड नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई, स्वागत छ हजुरलाई मेरो रियाक्सन च्यानलमा। सो म आज चाहिँ रियाक्सन दिन गइरहेको छु राइजिङ स्टार नेपालको एभ्री नेपाली इन विन्टर भन्ने जुन भिडियो छ त्यसमा। सो विन्टर आउँदै गरेको छ, त्यो अनुसार हजुरहरूलाई पनि चिसो चिसो फिल भइरहेकै होला होइन। सो ढिला नगरी यो भिडियोमा प्रतिक्रिया दिउँ है त। हो पुरा आगो बालेर धुवाँ होइन।
अब धुवा त यतातिर, धुवा त यतातिर पर्दो रहेछ हौ। म त आँखै बिजायो छ्या त्यसको बाउ। के हो, म जता जता गयो त्यतै धुवा आउँछ त बा।
यस्तो यस्तो तपाईँहरूलाई पनि पर्छ होला होइन, पर्सनली मलाई पनि पर्छ क्या। अब आगो ताप्दाखेरि होइन, अब जतापट्टि बस्यो त्यति त्यति मुखैमा धुवाँ आउँछ क्या, अनि जता फर्क्यो त्यतै नै क्या। अनि त्यसरी नै साथीहरूको ग्रुपमा चाहिँ मेरो बिल्ला हुन्छ क्या यसरी चाहिँ।
खै खै अलिकति अलिकति अलिकति।
ल every Nepali in winter, girls on wedding.
कस्तो चिसो छ है, कसरी जाने होला बिहामा?
खै हावा पनि चलिरहेछ, कसरी पो जाने हो?
गर्ल्सहरूको चाहिँ यस्तै हो क्या, फेरि चिसो छ तैपनि त्यस्तै नै होइन, लुगा लाउनै पर्छ होइन, त्यो चिसो हुने खालको, हावा छिर्ने खालको होइन। अनि फेरि कतिपय केटीहरू चाहिँ होइन, अरू बेला चाहिँ थुरथुर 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 भइरहेको छ, जब अगाडि ठ्याक्क केटा देख्छ नि अनि पछि उनीहरूको क्याटवाक भनौँ कि के भनौँ होइन, बवाल सुरु हुन्छ क्या। त्यसपछि चाहिँ चिसै लाग्दैन त्यसपछि चाहिँ होइन।
ए हो, यसरी नै जाऊँ।
अलिकति भए पनि तातो हुन्छ।
कस्तो चिसो भयो, चिया खानु जाने हो क्या?
पहिला बिहानी अनि चिया खाने।
पहिला बिहा खाने अनि चिया खाने होइन, भोजमा आएको छ भने त पहिला सुरुमा त भोजै खानु पऱ्यो नि त, फोकटमा जुन पाउँछ होइन।
ल ल,
केटाहरू रहेछ नि त।
ऊ भनेको थिएँ केटाहरू रहेछ नि त, यसमा पनि यही कन्सेप्टै रहेछ क्या। अब हेर्नुहोस् है, अब हरेकको मुभहरू ए पुरा मोडलिङ जस्तो टक टक होइन,
होइन यो केटीहरूलाई जाडो हुँदैन क्या?
केटीको चिसो बोकारी खान्छ भन्थे।
ल जाऊँ पार्टी खान, जाऊँ पार्टी खान।
सिङ्गाने
रुमाल तँलाई चिसोले रुगा लाग्न थालिसक्यो।
Thank you.
रुमाल दिएर पनि यसरी बाउराले गरिदिरहेछ क्या। तर फेरि जाडो बेला चाहिँ यस्तै नै प्रब्लम हुन्छ होइन, त्यो चिसोले गर्दाखेरि नाकबाट सिँगान चुहेको चुहे हुन्छ क्या, टक्क टक्क लाएर रोक्नै नसक्ने। अझ त्यसमा झन् रुगा लायो भने त ओहो, त्यो जस्तो गाह्रो त केही पनि हुँदैन फेरि।
तेरो कपाल कस्तो राम्रो भएको।
ल
है, thank you.
छ्या क्या, यस्तो चाहिँ मलाई एकदम मन पर्दैन क्या, यसो गरेर ल जा। त्यस्तो त्यस्तो साथीहरू पनि हुन्छ, हरेकको ग्रुपमै हुन्छ होला होइन। फेरि मलाई चाहिँ एकदम मन पर्दैन क्या, कस्तो एकदमै घिन लाएर आउँछ क्या त्यसरी होइन। लुगा पनि पुछिदिरहेछ है। तर पनि होइन, अब ठ्याक्क रुमाल निकालिरहेछ, तर पनि नेपाली हो नि, रुमाल भनेको स्टाइललाई मात्र हो भन्ने खालको चाहिँ मलाई लाग्छ होइन। जो चाहिँ अब केटाहरूकै कुरा गरौँ, टक्क लाएर यहाँ सर्टको पकेटमा रुमाल हेरेर हिँड्छ होइन, ठ्याक्क पछाडि ब्याक साइडको पकेटमा रुमाल हालेर हिँड्छ। तर रुमाल खै कति बेला युज गर्छ चाहिँ मलाई कहिले थाहा छैन होइन। त्यसमा एकदम कम पर्सेन्टमा चाहिँ युज गर्ने पनि हुन्छ, तर मोस्ट अफ चाहिँ स्टाइलको लागि हो कि भन्ने पनि लाग्छ क्या। त्यसमाथि फेरि एउटा प्रब्लम भनेको नेपाली हो नि त, नेपालीले कहाँ प्रपर वेमा त्यसो गर्छ त, हत पर्दैन, यहाँ जे हातमा दिएको छ यहीँ दिइहाल्ने हो क्या। त्यो बानी नै हो होइन, त्यो अलिकति गाह्रै पर्छ क्या, हरेक नेपालीको बानी नै हो त्यो चाहिँ।
सिगान आयो भने पुस्नु पर्ला।
ला ब्ल्याङ्केट लभर।
कस्तो जाडो हो आज। हुन्छ नि, चिसो भइरहेछ बा। यसको बाजे।
टिपेर ल ल्याए। चारवटा हो क्या ब्ल्याङ्केटै।
अति चिसो आइरहेछ बा।
खुट्टा बाहिर निकालेपछि अनि कहाँ चिसो भइहाल्छ नि। जाडो महिनामा त मोस्ट अफ त होइन खुट्टालाई तातो पर्नुपर्छ अनि मात्र ज्यान तातो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर हुने पनि त्यही नै हो। तर अरूलाई भन्छ खुट्टा ताते पनि ज्यान हात सात तातेन भन्छ होइन, तर मलाई चाहिँ खुट्टा तातेपछि चाहिँ सबै तात्यो है। अनि त्यहाँपछि निन्द्रा चाहिँ मस्त लाग्छ फेरि त्यसपछि चाहिँ। तर त्यसमा मोजा चाहिँ एकदम दुईटा दुईटा जति लगाउनै पर्छ होइन।
अझै नि हावा कहाँबाट आइरहेछ? आइडिया।
ल किला ठोकिदिनु लागेछ त अनि। ठोके ठोके।
अझै पनि चिसो भइरहेछ त बा। अब के गर्नु त?
The next day.
होइन, 12 बजिसक्यो, अहिलेसम्म उठ्नु पर्दैन।
Hello mummy, good morning.
के हालत पारेको यो? के हो यो?
यो अलिकति उठाइदिन चाहिँ हेल्प गर्नु न।
हेर यो केटीको दिमाग।
किला ठोकेको थियो क्या रे। ल
बाबा
के हो ठोक्दाखेरि चाहिँ त्यत्रो किलो ठोकेको अनि निकाल्दा चाहिँ एउटाले पुगेको।
आमा आफै उठ्छु म।
पर्दैन, छिटो उठ।
होइन के?
ल ल, हिटर पनि बालेको रहेछ तेरो आमा पर्छ।
हिटर आमामामा
छिटो उठ के?
ल्या
ल हेर हेर, बिहे गर्ने उमेर भइसक्यो, बेडमा सुत्न लाज लाग्दैन तँलाई? कस्तो चाहिँ फोहोरी होला त।
म त हिटरले गर्दा पसिना हो क्या?
मम्स केयर नि त।
मम्मी म गएको है।
एकछिन पक त,
किन?
पक भने बुझ्दैनस्?
ल ल।
लुगाको बोकै बोकेर ल्याएछ त।
ए धुनै म लुगा बेलाको बेला।
लुगा धुने भने हो त, बाहिर जानलाई भने होइन?
ओ
ल त्यसो भए यो सब लुगा लगाएर जाने, बाहिर यस्तो चिसो छ।
ल हुन त हो। ल दाजु त के हो पुरा माउन्ट एभरेस्टै चढ्न लागे जस्तो हुन लाग्यो त अब त।
के यहाँ स्या चुपचाप लगा न, निमोनिया भयो भने के गर्ने यस्तो बेलामा?
अँ हो, त्यस्तो बेला चाहिँ एकदम होस गर्नुपर्छ होइन। तैपनि मम्मीहरूले त सधैँ केयर त गरि नै हाल्छ, तर भनेको नि मान्नु चाहिँ पर्छ है। खाना चिसो हुने।
लु खा तेरो ब्रेकफास्ट।
विवेक फास्ट।
यति जाडोमा अलि तातो खानु पाए हुन्थ्यो हेर्न नि।
तर जाडोमा त यसरी तातो तातो खानु नै मिठो र मजा आउँछ है।
भर्खर तताएर ल्याइरहेको छु, तातो। भर्खर तताएर नि तातो भएन त।
तातो भएन क्या, अलि तातो, अलि तातो के,
लु ल तेरो तातो।
डढ्यो त
अलि तातो भएन।
भर्खर तताएर तेरो तातो अहिले।
तातो भने क्या तातो, अलि तातो भने क्या बुझ्दैनस् तैँले? तातो भएन क्या, अलि तातो, अलि तातो के।
अझै तातो भयो नि, तँलाई म तातो ल्याइदिन्छु।
बिचरा। ल ओए के हो अब त पुरा ब्रेडलाई आगो बालेर ल भन्नु हो नि, आगो बनाए बाल्दैछ त के हो यस्तो।
लु खा, तँलाई तातो चाहिएन, घिच अब
ल स्टिल पनि बल्ला रहेछ क्या प्लेटमा होइन, आगो भन्न्ती।
तातो।
अब चाहिँ तातो भएछ। चिया लभर।
मम्मी चिया। बेबी हामी धेरै दिनपछि भेट्यो है, अब हामी चिया नै खाऊँ न त होइन? अब यो जाडोमा एक कप चिया खान पाए त न्यानो हुन्थ्यो होला।
यो जाडोमा कुच्चो खायो भने त झन् न्यानो हुन्छ।
आमामामा त्यत्रो कप हो है। कुच्चा खायो भने चाहिँ झनै न्यानो हुन्छ होइन, एक्सपिरियन्सले भन्न छु क्या साथीहरू। त्यो झाडुले प्याट प्याट लागेपछि होइन बिस्तारै आफै तातो भएर आउँछ। केही चाहिँदैन, केही गर्नु नि पर्दैन, केही चाहिँदैन चाहिँदैन। रियल है, यो चाहिँ ट्रुथै हो।
खाने कि?
चिया पनि आउँछ नि। आयो चिया।
ल छ्या, ननुहाउने डे विदाउट बाथ, कत्रो लामो त त्यो।
ननुहाएको त धेरै पो दिन भएछ त, लास्टै फोहोरी भयो क्या हो। आज नुहाउनु पर्छ।
ल यार, कटुवा पनि कहाँ भित्र भित्र लुकाएको त।
रोहित, केटाहरू स्विमिङ जान लाग्छ, आइज।
जान्न यस्तो जाडोमा के को स्विमिङ हो?
ए
मुला पागल भइस् कि क्या हो? चैत लागेको 2 हप्ता भइसक्यो,
ल, तर कोही कोहीलाई चाहिँ त्यस्तै हुन्छ है, वैशाख होइन त्यस्तो नआएसम्म गर्मी नै नभए जस्तो हुन्छ क्या। एउटा त मलाई पनि हुन्छ, मलाई त चैत र वैशाखको बिच नकटेसम्म मलाई पनि जाडो चाहिँ लागिरहेको छ होइन। अनि र नुहाउने भने त त्यस्तै नै हो जाडो महिनामा होइन। अब केटाहरूलाई थाहा नै होला नुहाउने भनेपछि जाडो महिनामा कतिको स्ट्रगल गर्नुपर्छ, कति गाह्रो हुन्छ भनेर होइन। सो त्यो भन्नै पर्दैन, ठिक छ।
जाने होइन?
जान्न म त गर्मी महिना त के नुहाउनु यार, जाडो महिना जस्तो मजै आउँदैन, जाडो महिना नुहाउँछु।
Romance in winter
baby आज घरमा कोही छैन, तिमी
आइपुग्यो।
Baby, let's be romantic.
ओहो ओहो, 1 2 3 4 5 6 7 8 9 10 11।
हे त्यतिखेरसम्म रोहित भएको भए त घर गएर भिडियो कलसम्म गरिसक्थ्यो।
रोहित
हाफ गरी नगर, रोहितको गर्लफ्रेन्ड भने म त 10 मिनट चार्ज रोहित भन्दा।
हँसायो, यसमा चाहिँ अलि डबल मिनिङ हो कि क्या हो होइन। ल सो कन्टिन्यू ह्यान्ड राइटिङ रे।
तैँले मेरो छोरीलाई छोड्नै पर्ने हुन्छ।
यो के भन्दै हुनुहुन्छ तपाईँ? जाडो महिनाको लागि चिसो काट्न गर्लफ्रेन्ड बनाएको त मतलबै भएन।
साला
कस्तो भने क्या अब जाडो महिनाको लागि गर्लफ्रेन्ड बनाएको रे। खतरा ल खतरा। हुन पनि बिहा गर्दाखेरि चाहिँ जाडो महिनातिर बिहा गरेको अहिले फाइदा जस्तो लागिसक्यो मलाई पनि है।
अब इन्टर
यहाँ
यो लिएर छोडिदिए मेरो छोरीलाई।
चेक दियो त, ल के लेखे आयो यो?
के हो यो?
साला यो पहिलाको जस्तो 25 होइन, 10 लाखको चेक हो।
10 लाख त ठिक छ, यो पुरा ह्यान्डराइटिङ के हो भने?
ओ ह्यान्डराइटिङ, ओहो। हुन नि यस्तै नै हुन्छ, हामी बिहान बिहान +2 ब्याचलर बेला कलेज जाने बेला नि होइन, चिसो यस्तै यस्तै चिसो हुन्छ, फेरि अन्धकार पनि त्यस्तै अन्धकार होइन। अनि छिटै छिटै जाने क्या, जति त्यो घाँटी बेरेर नि टाउको छोपे पनि होइन, हातमा पन्जा लगाए पनि त्यस्तै चिसो नै हुने होइन। अनि क्लासभित्र गएर अब फर्स्ट पिरियडै पुरा लेखाउने क्या, इकोनोमिक्स थियो नि त। अनि लेख्ने बेला मरिगयो, लेख्न नसक्ने त्यस्तो हुन्थ्यो क्या।
अब जाडोमा योभन्दा राम्रो ह्यान्डराइटिङ कसरी लेख्ने?
छाया पर्ने।
हे आज त बल्ल बल्ल न कपाल पनि कस्तो राम्रो भएछ सुन त है।
रहेछ। तर मेरो चाहिँ यो कर्ली परेर है पाल्नै अल्छी लागिसक्यो भने काट्नु जस्तो लागिरहेछ।
मेरो झन् बेस्ट बेस्ट छ, हेर्छस्? अब राम्रो कपालमा हल्का हल्का चाया त परिहाल्छ नि।
अति जाडो हुने। सो म पनि यही क्याटेगोरीमा चाहिँ पर्छु है। जाडो महिना आयो भने मलाई अति नै जाडो हुन्छ, फेरि सहनै नसक्ने हुन्छ क्या। कोही कोहीलाई यस्तो पनि हुने रहेछ। ल ल ल, बाइकको साइलेन्सर सुद्धा छोडेन। अब यस्तो हो भने आगो ताप्नुको मजै छुट्टै छ क्या फेरि जाडो बेला चाहिँ, होइन?
जाडोमा आगो ताप्नुको मजै छुट्टै छ जे
ल
2 घन्टा भइसक्यो, बाहिर निस्किजा।
ल ल कति नै
दाइ,
ज्याकेट।
चाहिँदैन त्यो।
ओहो, यस्तो एक्सपिरियन्स गर्नु भएको छ कि छैन होला? प्रायः त सबैले नै गर्नुभयो होला। यस्तो यस्तो गाह्रो हुन्छ, यस्तो चिसो हुन्छ नि होइन, रन्थनिन्छ क्या, यस्तो तातो गरेर बसेको हुन्छ नि त।
त्यतिको त्यो चिसो भइरहेको पहिला।
दाइ,
फेरि के माग्यो? ले आइरन समेटे।
छोड्न, यो प्यान्ट तातो छ भने क्या तँलाई पोल्छ, पागल भइसक्यो क्या, तेरो दिमाग खुस्क्यो। जा जा जा, गइहाल गइहाल।
ल ल
ओहो कस्तो पात भयो त। ए पात दिउँ।
खतरा एडिट हो है त्यो चाहिँ बब्बालाई। अरे भा क्या लुक्स हेरिरहेको त।
थाहा पाइ क्या पादे।
अँ
ओइ, तँ यहाँ के गरिरहेको? चुरोट तान्न बिहान बिहान?
कहाँ तान्छ चुरोट?
अरे अब यस्तै हुन्छ है। अब मोस्ट अफ स्मोकरहरूलाई त तातो हुन्छ भन्छन् होइन, अनि जो नन स्मोकरहरू हुन्छ नि त्यो एउटा स्मोक चाहिँ उनीहरूले जाडो महिनामा पुरा गर्छ क्या, यो चाहिँ स्योर नै हो क्या। इभन केटा होस् या केटी होइन, नन स्मोकरहरूले चाहिँ जाडो महिनामै त्यो सोख पुरा गर्ने हो।
तपाईँको छोराले चुरोट तान्छ? यस्तो जाडो छ हेर्न, हेर्नु त, तपाईँ पनि गर्नु एकचोटि।
ए हो त रहेछ नि, म पनि कस्तो बुद्धु।
ल।
ल ल निकाल्दै बसेँ।
अँ चुरोट। ल ल the end. So यही नै थियो राइजिङ स्टार नेपालको एभ्री नेपाली इन विन्टर भन्ने। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ इच एन्ड एभ्री यो भिडियोको पार्टहरू चाहिँ सबै रिलेटेबलै लाग्यो होइन। प्लस उहाँहरूले चाहिँ अलि हुन्छ नि एक्सपिरियन्स गरेर नै बनाएको हुन्छ मोस्ट अफ चाहिँ होइन, यताउति रिसर्च गरेर होइन, जुन चाहिँ लाइफमा मेल खाने नै वेमा बनाएर हुन्छ कुनै। अनि अरू अरू पनि भिडियोहरू त छ होइन, जुन आफ्नो स्टोरीहरू पनि छ, तर यसमा चाहिँ फुल रिलेटेबल हुने नै क्या, इच एन्ड एभ्री पर्सनलाई रिलेटेबल हुने नै बनाउनु भएको छ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो र प्लस उहाँहरू चाहिँ एकदम ट्यालेन्टेडै ग्रुपहरू पनि हुनुहुन्छ क्या उहाँहरू चाहिँ, किन उहाँहरूको जुन हरेक भिडियोहरू स्टोरीहरू होइन, र प्लस त्यो डाइलग्सहरू छ नि एकदम खतरा खतरा हुन्छ होइन, एकदम नेचुरल क्या सबै। अनि एक्टिङ त भन्नै पर्दैन, इच एन्ड एभ्रीको एकदम राम्रो नै लाग्छ मलाई चाहिँ। तर केही टाइम भइसक्यो राइजिङ स्टार नेपालको चाहिँ अरू भिडियोहरू नआइरहेको, खोइ किन हो थाहा छैन होइन। म पनि कुर्दैछु अहिलेसम्म पनि, किनकि म पनि उहाँहरूको एक सब्सक्राइबर नै हो। सो म चाहन्छु कि उहाँहरूले चाहिँ भिडियो चाँडै नै पब्लिस गर्नु होला है, किनकि हामी कतिजना हामी कुर्दैछौँ क्या हजुरहरूको भिडियोको लागि। सो यति भन्दै म मेरो यो प्रतिक्रिया भिडियो यहीँ नै टुङ्ग्याउँछु। Thank you for watching, bye bye.